जेनजी विद्रोहको जगमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चुनावको तयारीलाई तीव्रता दिएको छ। प्रतिनिधि सभा निर्वाचन फागुन 21 र राष्ट्रिय सभा निर्वाचन माघ 11 गतेका लागि तय भएका छन्। प्रतिनिधि सभाको निर्वाचन अगाडि हुने राष्ट्रिय सभाको चुनावको तयारी पनि सँगसँगै अघि बढेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा आगामी फागुन 20 सम्म पदावधि रहेका 19 जना सांसद मध्ये 18 पदका लागि निर्वाचन हुन लागेको हो। जसमध्ये एमालेका 8 जना र माओवादी केन्द्रका 7 जना तथा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका एक एक सदस्यको समयावधि सकिँदैछ। प्रत्येक 2 वर्षमा 1/3 सदस्यको कार्यकाल पूरा हुने भएकाले रिक्त पदमा निर्वाचन हुन लागेको हो। त्यसबारे जानकारी दिँदै संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भने,
नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ अथवा नेपाली काङ्ग्रेस प्रतिनिधित्व गर्ने हुने चाहिँ कोही पनि हुनुहुन्न। एकचोटि नेकपा एमाले केही सदस्यहरू हुनुहुन्छ। त्यसै गरेर दल कम्युनिस्ट पार्टी माओवादी यद्यपि अहिले विभिन्न दलहरू मिलेर अर्कै पार्टी बनिएको छ, तथापि निर्वाचन आयोगबाट नयाँ पार्टीमा उहाँहरू आबद्ध भएको जानकारी चाहिँ सचिवालयले प्राप्त गरिसकेको चाहिँ छैन। तर पनि अब अहिले चाहिँ उहाँहरू नेकपा माओवादीकै प्रतिनिधित्वको रूपमा त्यहाँ रहनु भएको छ। उहाँहरू पनि केही सङ्ख्यामा हुनुहुन्छ, अन्य केही दलहरूका हुनुहुन्छ। अहिले उहाँहरूको कार्यकाल सकिएर कार्यकाल सकिने भएका सदस्यहरूको सङ्ख्या चाहिँ 19 नै हो। रिक्त भएको सदस्यको स्थान हरेक दुई दुई वर्षमा एक एक तिहाई सदस्यहरूको चाहिँ निर्वाचनद्वारा पदपूर्ति गरिन्छ। पदपूर्ति भन्नाले उहाँहरू निर्वाचित हुनुहुन्छ। चाहिँ हरेक दुई दुई वर्षमा एक तिहाई सदस्यहरू चाहिँ निर्वाचित भएर आउनुहुन्छ।
एमालेका इन्दिरा देवी गौतम, गोपाल भट्टराई, तुलसा कुमारी दाहाल, देवेन्द्र दाहाल, भगवती नेउपाने, विमला घिमिरे, शारदा देवी भट्ट र सुमित्रा विशी रहेका छन्। त्यस्तै माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ, गोपीबहादुर अछामी, गंगा कुमारी बेलबासे, जगप्रसाद शर्मा, तारामान सुवार, मायाप्रसाद शर्मा र राधेश्याम पासवानको पदावधि सकिँदैछ। त्यस्तै एकीकृत समाजवादीका बेदुराम भूषाल, जनता समाजवादी पार्टी नेपालका मृगेन्द्र कुमार सिंह यादव र लोकतान्त्रिक समाजवादी पार्टीका शेखर कुमार सिंहको कार्यकाल फागुनमा सकिन लागेको संसद सचिवालयले जनाएको छ। राष्ट्रपतिबाट मनोनित वामदेव गौतमको समेत कार्यकाल सकिँदैछ। उनको म्याद सकिएपछि राष्ट्रपतिबाट मनोनयन हुनेछ। निर्वाचनको विधिबारे जानकारी दिँदै प्रवक्ता गिरीले भने,
क्षेत्रगत प्रतिनिधित्व हुन्छ, अर्को जातिको समावेशिताको विभिन्न कुराहरू आधारहरू छन्। जुन जुन आधार जुन जुन क्षेत्रबाट उहाँहरू प्रतिनिधित्व गर्नुहुन्थ्यो र उहाँहरू जानुभयो, त्यही त्यही क्षेत्र र त्यही त्यही आधारबाट दलित प्रतिनिधित्व, अन्य पिछडिएको क्षेत्र लगायतका विभिन्न आधारहरू हुन्छन्। सोही आधारमा निर्वाचन गरेको हुन्छ। जुन जुन आधारहरूबाट, जुन जुन वर्गबाट, जुन जुन क्षेत्रबाट उहाँहरू निर्वाचित भएर आउनु भएको थियो र उहाँहरूको कार्यकाल सकिएर जब उहाँहरूको कार्यकाल सकिएर जानुहुन्छ, सोही सोही निर्वाचन क्षेत्र सोही सोही आधारबाट नै उहाँहरूको निर्वाचित भएर नयाँ आउनुहुन्छ।
राष्ट्रिय सभा निर्वाचनका लागि कार्यतालिका सार्वजनिक भइसकेको छ। जसअनुसार पुस 19 गते बिहान 10 देखि 11 बजेसम्म मतदाता नामावली प्रकाशित हुनेछ। त्यसपछि नामावलीमाथि दावी विरोध तथा उजुरी छानबिन गरेर पुस 22 गते दिउँसो 3 देखि 4 बजेसम्म अन्तिम मतदाता नामावली सार्वजनिक गरिनेछ। पुस 23 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेदवारी दर्ता हुनेछ। त्यस्तै पुस 24 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म उम्मेद्वार विरुद्ध उजुरी दिन सकिनेछ भने पुस 27 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1 देखि 2 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशित हुनेछ। पुस 28 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह वितरण गरिनेछ। यस्तै माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान सम्पन्न हुने गरी निर्वाचन कार्यक्रम तय भएको छ। निर्वाचनमा सहभागी हुनका लागि 13 दलले दर्ता गराएका छन्। निर्वाचनको तयारीबारे आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भने,
13वटा दलले दल दर्ता गराएको अवस्था छ। पुस 19 गतेबाट सुरु हुने गरी कार्यतालिका रहेको छ। पुस 19 गते मतदाता नामावली प्रकाशन गर्छ निर्वाचन आयोगले। त्यसमा चाहिँ मतदाता भनेको प्रदेश सभा सदस्यज्यूहरू र स्थानीय तहको पालिकाको नगर प्रमुख उपप्रमुख तथा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष यसको मतदाता हुनुहुन्छ। उहाँहरूको नामावली प्रकाशन गर्छ निर्वाचन आयोगले पुसको 19 गते। त्यसमा समावेश हुन छुट भएका अथवा चाहिँ कसैको दावी विरोध भएमा त्यसमा दावी विरोध गर्न सक्ने टाइम 19 र 20 गते राखिएको छ। सोही अनुसार कसैले चाहिँ निवेदनमा उजुरीमाथि छानबिन र कारवाही गर्ने काम निर्वाचन आयोगले 21 र 22 गते गर्छ। अन्तिम मतदाता नामावली 22 गते प्रकाशन हुन्छ भने उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यक्रम पुस महिनाको 23 गते राखिएको छ। 23 गते नै मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशन गरिनेछ। 24 गते कसैले उजुरी विरोधमा उजुरी दिन चाहने व्यक्तिले उजुरी दिन सक्नुहुनेछ।
र 25 र 26 गते उजुरी र मनोनयन पत्रमाथि छानबिन गरिसकेपछि 26 गते अन्तिम नामावली उम्मेद्वारको प्रकाशन गरिनेछ। त्यसपछि यो निर्वाचन कार्यक्रम क्रमशः अगाडि बढ्दै जाँदा उम्मेद्वारको नाम फिर्ता लिने कुरा 9/27 गते छ भने कसै उम्मेद्वारको अन्तिम नामावली 27 गते नै प्रकाशन गरिनेछ। 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिसकेपछि बाँकी प्रचार प्रसारको अवधि रहनेछ भने माघको 11 गते मतदान सम्पन्न हुनेछ।
कोशी प्रदेशबाट 3, मध्य प्रदेशबाट 4, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमबाट 2-2 तथा लुम्बिनी प्रदेशबाट 3 जना सदस्य निर्वाचित हुनेछन्। उमेर हदका कारण जेनजी पुस्ताको प्रतिनिधित्व भने राष्ट्रिय सभामा हुने देखिँदैन। राष्ट्रिय सभाका सदस्य हुनका लागि 35 वर्ष पूरा भएको हुनुपर्ने संवैधानिक प्रावधान छ। राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश सभा सदस्य र स्थानीय सरकारका प्रमुख तथा उपप्रमुखले मतदान गर्ने व्यवस्था छ। विद्यमान व्यवस्था अनुसार 2700 मतदाताले राष्ट्रिय सभाका लागि मतदान गर्नेछन्। प्रदेश सभा सांसदको मतभार 53 र स्थानीय सरकारका प्रमुख उपप्रमुखको मतभार 19 रहनेछ। चुनावी तालमेल नभएमा माओवादी केन्द्रलाई घाटा हुने देखिन्छ, किनभने कर्णाली प्रदेश बाहेक अन्य प्रदेशमा उसको मतभार कम छ। अहिलेको परिस्थितिमा कोशी, बागमती र गण्डकीमा एमालेको मतभार बढी छ। त्यस्तै मधेस, लुम्बिनी र सुदूरपश्चिममा कंग्रेस अगाडि छ। प्रतिनिधि सभा निर्वाचन अघि राष्ट्रिय सभाको निर्वाचन हुने भएकाले दलहरूबीच त्यसका लागि तालमेल हुने वा नहुने स्पष्ट भइसकेको छैन। रेडियो कान्तिपुरका लागि तारा ढकाल।